नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल पदमगा युट्युब च्यानलमा। तपाईहरुलाई अहिले म यो सिद्धार्थ राजमार्ग अन्तर्गत यो पुष्पलाल पार्क पुष्पलाल चोकबाट अब म यो हस्पिटल लाइनको त्यहाँबाट यो भिडियो बनाउने कोसिस गरिरहेको छु। यो भिडियो बनाइरहनुको मेन उद्देश्य के हो भने फाइनल्ली यो ठाउँ चाहिँ अति नै दुर्घटनाग्रस्त, अस्तव्यस्त, बुटवलको मुटु जस्तो ठाउँमा अस्तव्यस्त थियो, तर फाइनल्ली अहिले चाहिँ यसको काम सुरु भइसकेको छ। त्यस्तै गरेर ट्राफिक चोकमा पनि यसको काम यसरी माटो चापेर राख्ने काम चाहिँ भइसकेको छ। अहिले यो तपाईहरुलाई यो बुटवलको अस्पताल हो भने बन्दै गरेको लुम्बिनी प्रादेशिक अस्पताल हो भने त्यसको ट्याक्कै अगाडिपट्टि यसरी यो बाटोहरू त यहाँ अझै पनि अस्तव्यस्त नै छ हैन, तर जस फाइनल्ली यो ठाउँ र ऊ त्यो ठाउँ त्यता हो, यतापट्टि अलरेडी माटो बाटो बनाउने काम भइराखेको छ। यता अब पश्चिम जाने बाटो भइहाल्यो भने यो लुम्बिनी हस्पिटल, यता सिद्धार्थ राजमार्ग। अहिले फाइनल्ली यो ठाउँमा चाहिँ यसरी काम चाहिँ सुरु भएछ। जे भए पनि ढिलै भए पनि अब हुन त असार मौसम त आइरहेको छ। अस्ति मात्रै सुनिल लम्साल यातायात तथा भौतिक पूर्वाधार मन्त्रीले ठेकेदारहरूको खुट्टा भाँचिदिने भनिसकेपछि चाहिँ अहिले यसरी यसको कामले चाहिँ हो कि यसको इफेक्ट हो कि भनेर सबैले भनिराखेका छन्। जे भए पनि अहिले ढिलै भए पनि असार मसान्तको मुखमा यो यस्तो व्यस्त बजार, व्यस्त सडकमा यहाँ चाहिँ एकदमै एक्सिडेन्ट हुन्थ्यो यही ठाउँमा। अहिले फाइनल्ली यसको काम चाहिँ सुरु भएको छ। ढिलै भए पनि यो ठाउँमा काम भइरहेको देखाउन पाउँदा तपाईँहरूलाई मलाई एकदम खुसी लागेको छ। यहाँ पहिला एउटा पार्क पनि थियो। त्यस्तै गरेर यो सिवाय अहिले यो राजमार्ग चौडातिरबाट पनि यसको काम बन्दै आइराखेको छ। तपाईँहरूलाई म अगाडि पनि देखाउने छु। यो त भयो यसरी बाटो यहाँ बनिराखेको छ। फाइनली यसको सर्भिस लेन त बन्दैछ ल। त्यस्तै गरेर अहिले यो अस्तव्यस्त यो लेन पनि बन्यो भने चाहिँ अब साँच्चै उसले काम चाहिँ गर्न पर्यो। सुनिल लम्साल सरले भनेअनुसार चाहिँ यसको काम होला भन्ने सोच्छौँ। त्यस्तै गरेर अहिले यो ठाउँमा 1200 शैय्याको आधुनिक प्रादेशिक अस्पताल पनि बनिराखेको छ। र अहिले म तपाईँहरूलाई योभन्दा अगाडि केही देखाउने कोसिस गर्नेछु। यो हो बुटवल हस्पिटल लाइन होइन। यो चाहिँ एकदम अस्तव्यस्त सडक थियो होइन। अहिले फाइनल्ली यसको चाहिँ काम भइराखेको छ, तर अझै पनि कतिपय कुराहरू सुधार गर्नुपर्ने छ है। तपाईँहरूलाई अहिले यो त भयो पुष्पलाल चोक, पुष्पलाल पार्कमा यसरी काम भइराखेको छ भने यसको साथसाथै यता राजमार्ग चौडातिरबाट पनि यस्तो साइडमा बिस्तारै ढलाईहरू गर्दै आइराखेको छ। र अहिले म तपाईँहरूलाई यसरी उ त्यो आकाशी पुल साइडमा गएर त्यो पारिपट्टि जुन लुम्बिनी प्रादेशिक अस्पतालको एन्ट्री गेटको एन्ट्री साइडमा पनि यसरी काम भइराखेको छ, त्यो देखाउने कोसिस गर्नेछु। यो तपाईँहरूलाई अवश्य पनि थाहा छ, यो बुटवलको मुटु भन्दा पनि हुन्छ। यो एकदम व्यस्त ठाउँ हो र यो ठाउँमा चाहिँ ढिलै भए पनि यसको आरसिसी ढलान भएको रहेछ यो बाटोमा है। त्यस्तै गरेर यहाँ पनि अब सायद यो बुटवल उपमहानगरपालिकाले पहिला यो बाटो एक्सेस थियो यताउति, बहुत डेन्जर थियो, अहिले चाहिँ यो खण्ड बन्द गरिदिएर एकदम राम्रो बनाएको छ। त्यस्तै गरेर अब यो पनि पार्किङको लायक हो कि होइन, यदि हो भने ट्राफिक कार्यालय अथवा यातायात विभागले चाहिँ यसलाई राम्रोसँग व्यवस्थित बनाउनु चाहिँ जरुरी छ। अहिले यो ठाउँ यसरी देखाइरहँदा दुई तरिकाको छ, यो बिचमा के गर्ने त त्यो पनि अलिकति ध्यान दिन जरुरी छ। अहिले चाहिँ म तपाईँहरूलाई यो टक्कै भुड्की चोक भन्छ यो एरियालाई है, भुड्की चोक हो। यो भुड्की चोकबाट उ त्यो पारिपट्टि अहिले म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो अझै पनि यो बाटोहरू अस्तव्यस्त नै छ र कहिले बन्ने हो थाहा छैन। त्यस्तै गरेर केही समय अगाडि यहाँ यो ठाउँमा चाहिँ यसरी के भन्छ यो अस्तव्यस्त व्यापारीहरूलाई हटाउने काम गरेको थियो, तर फेरि अहिले फेरि पुनः स्टार्ट भएर रहेछ। फेरि नगरपालिकाले हेर्ला तर यहाँ हेर्नुहोस्, यो ठाउँ चाहिँ अस्तव्यस्त नै छ। त्यस्तै गरेर फेरि पनि यहाँ ठेलाहरूमा भिडियो बनाएर यसरी बेच्न राखिरहेको छ। आशा गरौँ फेरि नगरपालिकाले हटाउला, किनभने यो भनेको बुटवलको मुटु ठाउँ हो। मुटु जस्तो ठाउँमा यहाँ हेर्नुहोस् यो हस्पिटल बनिराखेको छ। यो ठाउँमा चाहिँ एटलिस्ट बुटवल उपमहानगरपालिकाले जुन यहाँको खेलराज रेग्मी हुनुहुन्छ यहाँका मेयर, उहाँले चाहिँ एक्सन चाहिँ अलि कडा नै लिनुपर्ने आवश्यकता देखिन्छ। अहिले म तपाईँहरूलाई पुष्पलाल पार्कबाट अगाडि बढिरहेको छु र यो बस पार्क खण्ड देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ आकाशे पुल भइहाल्यो, तपाईँहरूलाई सबैलाई थाहा। यो भनेको मिलन चोक एरिया है। यो मिलन चोक एरियामा पनि अब यो यातायात कार्यालयको लापरवाही भन्ने हो या यहाँको मान्छेको लापरवाही। मेन रोड हो होइन, मेन रोडमा पनि यसरी राख्ने काम भइराखेको छ। अहिले चाहिँ म यो खण्डमा आइरहेर तपाईँहरूलाई देखाउन खोजेको मेन कुरो के हो भने यो आकाशे पुलबाट तलतिर गइरहँदा यो खण्डमा फाइनल्ली ढिलै भए पनि काम सुरु भएको छ। यो अव्यवस्थित पार्किङ चाहिँ हटाउनु जरुरी छ। सम्बन्धित बुटवल उपमहानगरपालिका मान्छेहरूले यसप्रति ध्यान दिनु जरुरी छ। ढिलै भए पनि यो पार्किङ चाहिँ व्यवस्थित गर्नुपर्छ। ल, यसरी यसको काम चाहिँ फाइनल्ली भएको छ। आशा गरौँ होला होइन। पहिला जे होस् के भन्छ व्यापारीहरू हटाएको थियो भने अब फेरि बिस्तारै फुटपाथमा व्यापारीहरू देखिन थालेका रहेछन्। फेरि यो अनुगमनको आवश्यक छ है। अब ल हेर्नुहोस्, यो नगरपालिका अथवा सडक विभागले काम सुरु गर्न राखेछ, तर हेर्नु यहाँ गाडीहरू अस्तव्यस्त छ। अस्तव्यस्त भएपछि काम कसरी अगाडि बढ्छ? समन्वय खै? एउटा विकास गर्ने मान्छेले एटलिस्ट समन्वय गर्नुपर्छ कि पर्दैन? यो पार्किङको व्यवस्था गर्नु पर्यो, पार्किङ होइन भने उठाएर लैदिन पर्यो। काम गर्न लाग्छ यसरी गाडी राख्नु त भएन नि त होइन। त्यही भन्दै जे होस् ढिलै भए पनि लास्ट लगभग यो सिद्धार्थ राजमार्ग 10 वर्ष भयो। 10 वर्षमा अहिले चाहिँ ए ड्राइभर साहब, त्यो डोजरको ड्राइभर साहब त्यत्तिकै बस्नु भएको छ होइन। यो यति भएको छ। यो चाहिँ प्रादेशिक हस्पिटलको मेन इन्ट्रान्स हो भने यो ठाउँमा यसरी काम हुनुपर्ने हो। यहाँ गिटी बिछा छ तर गाडीहरू अस्तव्यस्त छ। यो कसरी, कसको लापरवाही? सडक विभाग अथवा निर्माण कार्यालय, निर्माण आयोजना के हो भन्छ। यो चाहिँ अलिकति व्यवस्थित गरेर यसको चाहिँ निर्माण गर्नुपर्ने आवश्यक देखियो। यति भन्दै जे भए पनि अहिले फाइनल्ली ढिलै भए पनि काम चाहिँ सुरु भएको छ। त्यस्तै गरेर ऊ यो मिलन चोक साइडमा यसरी यो ठाउँमा चाहिँ काम भइराखेको छ। यति भन्दै तपाईँहरूलाई आजको अपडेट चाहिँ यति नै। फेरि अर्को अपडेटमा अर्को कुनै अपडेट अर्को दिन लिएर आउनेछु अर्को ठाउँको भन्दै अहिलेलाई चाहिँ यहीँबाट बिदा हुन चाहन्छु। Thank you.